सानो सानो घर छ मेरो बस्ती खोला गाउँमा, भुपेश बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, है नला माया नखाम कसम मनै मेरो मोरो साइली।
भविष्यमा अब सङ्घर्ष गर्नुपर्छ अनि सङ्घर्ष गर्दै जाँदाखेरि परिश्रमको फल मिठो हुन्छ अनि हार मान्नु हुँदैन कुनै कामलाई। सङ्घर्ष गर्नुपर्छ, अलि सिक्दै जानुपर्छ, सिक्नुपर्छ, प्र्याक्टिसहरू अलि धेरै गर्नुपर्छ। ठिकै छ, राम्रो छ भन्ने प्रतिक्रिया दिनुहुन्छ।
सुन सुन साराले मै गाउँछु तिजका गीत नाच आफ्नै पाराले, मै गाउँछु तिजका गीत नाच आफ्नै पाराले, आऊ दिदी बहिनी हो नाचौँ आफ्नै पाराले।
दर्शकबिन नमस्कार, आज फेरि पनि स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। आज फेरि पनि हजुरहरूको माझमा उपस्थित भइसकेकी छु। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ। दर्शकबिन, हामीले फरक फरक भिडियोको साथमा तपाईहरुको माझमा उपस्थित हुने गर्छौँ र आज पनि एउटा फरक भिडियोको साथमा उपस्थित भएका छौँ। भिडियोलाई पुरा हेर्नुहोला। दर्शकबिन, आज हाम्रो माझमा एकजना पाहुना आउनु भएको छ जो भारतको गोवामा बसेर छुट्टै पहिचान बनाउन सफल गीतकार, सङ्गीतकार तथा गायक हुनुहुन्छ। आफैमा मादल बाँसुरी पनि एकदमै मिठो बजाउनुहुन्छ। भुपेश बि:सी सर हुनुहुन्छ। आज हामी उहाँसँग केही गीत सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ, प्लस भारतको गोवामा के कस्तो बसाइ छ उहाँको, यो विषयमा पनि कुराकानी गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सुरुमै हजुरको एउटा गीत सुन्छौँ, त्यस पछाडि कुराकानीलाई सुरु गर्नेछौँ।
हुन्छ, म यो त यो मेरो सुरुवाती गीत हो, यो पहिलो गीत। यसको गीतको बोल रहेको छ पागल प्रेमी र स्वर रहेको छ मेरो र आदरणीय दिदी शान्तिश्री परियारको, शब्द रहेको छ आदरणीय दाई सागर सङ्गीतको र मेरो लय रहेको गीत र यसमा मोडलिङ गर्नुभएको छ सागर सङ्गीत, निरु र आदरणीय दाई सुभाष घरतीले मोडलिङ गर्नुभएको छ। थोरै गीत सुनाउँछु।
हो भन्थ्यौ पहिले छोड्दिन त्यो हात, छोड्यौ साथ के भुल भो म बात, म त पागल प्रेमी हुँ, म उनकै पागल प्रेमी हुँ, छाडी गयौ निष्ठुरी पापीले, आज एक्लै रुँदैछु, म उनकै पागल प्रेमी हुँ, छाडी गयौ निष्ठुरी पापीले, आज एक्लै रुँदैछु।
एकदमै मिठो आवाजमा चाहिँ गीत गाएर सुनाउनु भयो। भारतको गोवामा बसेर पनि गीत सङ्गीतमा निरन्तरता दिइराख्नु भएको छ, कतिको सहज छ?
त्यस्तो गीत सङ्गीतमा त्यति धेरै सहज त मैले देखेको छैन, धेरै नै गाह्रो छ। अब गीत सङ्गीत गर्न धेरै नै गाह्रो छ। तपाईँको गीत बनाउनु पर्यो, प्लस आफैले लगानी खर्च गरेर अनि साथीभाइहरूसँग या एउटा ग्रुप बनाएर टिममा काम गर्नु पर्यो। गर्दाखेरि धेरै नै गाह्रो छ गीत सङ्गीतमा, त्यस्तो सोचे जस्तो सहज त छैन।
कति सालदेखि चाहिँ भारतको गोवामा बस्दै आउनु भएको छ?
म बस्दै आएको भयो तपाईँको 8-10 साल जति हुन लाग्यो। अनि नेपाल जाऊ अनि भारत आऊ, यस्तै जाते आते गरेर 8-10 साल जति भयो गोवामा बस्न लागेको।
हजुर, 9-10 वर्ष भइसक्यो र तपाईँ चाहिँ भारतको गोवामै बस्नु भएको छ, अन्य ठाउँहरूमा जानु भएको छैन?
त्यस्तो अन्य ठाउँमा गएको छैन म, मेरो आफ्नो देश छोडेर भनेको यही भारत नै हो।
अनि गीत सङ्गीतहरू गरिराख्नु भएको छ, गीतहरू निकालिराख्नु भएको हुन्छ, बेला बेलामा गाउनुहुन्छ, प्लस मादल बाँसुरी पनि बजाउनुहुन्छ। कस्तो हजुरको सानैदेखिको लक्ष्य यही थियो?
त्यस्तो तपाईँको सानैदेखि गाइन्थ्यो। अब गीत सङ्गीत भनिसकेपछि अब रमाइलो लाग्छ, आत्मीयदेखि नै मन उमङ्ग खुसियाली भएर आउँछ। गीत सङ्गीत सानैदेखि नै अब यस्तो लक्ष्य नै बगर्छु भन्दा पनि तपाईँको सानैदेखि गीत गुनगुनाउन लाग्यो, गीत सङ्गीतलाई माया गर्न थालियो। तब तब आफू अलि बुझ्ने हुँदै गयो, आफू अलि जान्ने हुँदै गयो, तब तब पछि अब गीत सङ्गीतमा धेरै चासो बढ्यो। तपाईँको पछि यस्तै स्थानीय गाउँघरका कार्यक्रमहरूमा भाग लियो, स्कुल पढ्ने टाइममा। त्यसपछि पहिलो दोस्रो आउन थाल्यो, तबदेखि अरू उत्सुकता जाग्दै गयो, गीत सङ्गीतमा अझै केही हुन्छ कि केही गर्न सकिन्छ कि भन्ने लाग्यो आफूलाई। त्यसपछि नै गीत सङ्गीतलाई मैले अँगाल्दै आएको छु।
भारतको ठाउँमा बसेर पनि गीत सङ्गीततिर निरन्तर लागिराख्नु भएको छ र फेरि पनि हामी हजुरको एउटा गीत सुन्छौँ, फेरि कुराकानीलाई सुरु गरौँला।
हुन्छ, मेरो एउटा यो दोस्रो गीत छ र गीतको बोल रहेको छ फुर्केरी भन। यस गीतमा स्वर रहेको छ मेरो आफ्नै र आदरणीय मामा ज्ञानेश बिसी र पूजा देवकोटाको स्वर रहेको छ। यसमा शब्द गर्नुभएको छ आदरणीय दाई सुभाष घरतीले र लय मेरो आफ्नै रहेको छ। यस गीतको अडियो भिडियो तिमीलाई सम्झिँदै म यो गीत गाउँछु।
है फुर्केरी वन हल्लायो मायाले, तिम्रो झलको मेट्दैन छायाले, फुर्केरी वन हल्लायो मायाले, तिम्रो झलको मेट्दैन छायाले, फुर्केरी वन, फुर्केरी वन पिर्न ल्याउ कान्छी सँगै जिउला जीवन, पिर्न ल्याउ कान्छी सँगै जिउला जीवन, पिर्न ल्याउ कान्छी सँगै जिउला जीवन।
एकदमै मिठो गीत फुर्केरी बन, एकदमै मिठो गीत गाउनुभयो र भारतको गोवामा बसेर पनि गीत सङ्गीतलाई निरन्तरता दिइराख्नु भएको छ। अहिले के काममा व्यस्त हुनुहुन्छ, के काम गर्नुहुन्छ?
अहिले मैले चाहिँ होटलमा सेफ काम गर्छु।
होटलमा सेफ काम गर्नुहुन्छ। पहिल्यैदेखि नै तपाईँले सेफ काम गर्दै आउनु भएको छ कि स्ट्रगल गरेर चाहिँ यहाँसम्म पुग्नुभयो?
पहिलेदेखि भन्दा पनि तपाईँको स्ट्रगल गरे नै हो। सुरु सुरुमा अब
फर्स्टमा आउँदा के गर्नुभएको थियो?
सुरुमा आउँदा त्यही नै हो, हल्का मोरीको काम गर्नुपर्छ, बर्तन धुने, भाँडाहरू धुने काम गर्नुपर्छ। त्यसपछि हेल्पर काम गरियो, हेल्परपछि बिस्तारै सेफमा लागियो।
स्ट्रगल गरेर यहाँसम्म आउनु भएको छ, गीत सङ्गीतमा पनि लागिराख्नु भएको छ। घर परिवारमा कतिको साथ सपोर्ट छ गीत सङ्गीततिर?
घर परिवारमा हजुर सबैको साथ सपोर्ट छ, अब साथ दिइराख्नु भएको छ, दाईहरू आमा बुवाहरू सबैले नै साथ दिइराख्नु भएको छ।
हजुरको घर चाहिँ कुन ठाउँ हो?
मेरो घर चाहिँ दाङ पश्चिम शान्तिनगर बस्ती खोलामा हो।
शान्तिनगर बस्ती खोला भनेपछि भारतको गोवामा धेरै शान्तिनगरका गायक गायिकाहरू हुनुहुन्छ होइन?
हजुर, हाम्रा शान्तिनगरको एउटा टिम नै छ, धेरैजना हुनुहुन्छ, दाईहरू अग्रजहरू हुनुहुन्छ, अनि साथमा अब हामीहरू पनि।
पक्कै पनि। अनि भारतको गोवामा केही कार्यक्रमहरू पनि भइरहेको छ, तीज कार्यक्रम पनि हुँदैछ। तीज कार्यक्रममा के कस्तो प्रस्तुति छ हजुरको?
त्यस कार्यक्रममा अब हामी हल्का गीत सङ्गीतलाई माया गर्ने मान्छेले अब त्यही नै हो, गीत गाउने, रमाइलो गर्ने, दर्शकहरूलाई सकेसम्म नचाउने, रमाइलो दिने, त्यही नै हो।
पक्कै पनि हजुर एकदमै राम्रो काम गरिराख्नु भएको छ। भारतको गोवामा बसेर पनि गीत सङ्गीत प्लस आफ्नो कामलाई पनि निरन्तरता दिइराख्नु भएको छ। र कलाकारितामा लाग्नको लागि चाहिँ कतिको सहज छ त भारतको गोवाबाट?
कलाकारितामा लाग्नको लागि तपाईँको त्यति धेरै सहज त मैले देखेको छैन, एकदमै गाह्रो छ। तपाईँको अब गीतहरू बनाउनु पर्यो, प्लस अब गीतमा लगानी गर्नु पर्यो, अनि प्लस आफ्नो पनि जीविकोपार्जन गर्नु पर्यो। त्यस कारणले त्यति सहज छैन गीत सङ्गीतमा। अब एउटा यो मनको रमाइलोलाई मात्रै अब दर्शकहरूमा प्रस्तोतन गर्ने हो, तर त्यस्तो सहज चाहिँ देखेको छैन मैले।
पक्कै पनि अब हरेक कुराहरूलाई म्यानेज गरेर परदेशमा गाह्रो हुन्छ होइन, तैपनि गीत सङ्गीतलाई निरन्तरता गरौँ भन्ने एउटा सानैदेखिको बचपनको इच्छा चाहना भएर चाहिँ गरिराख्नु भएको छ।
हजुर, त्यही नै हो इच्छा चाहना। मनैदेखि अब त्यसमा चाहना जागेर आयो, तब पनि छोड्न सकिँदैन, त्यही नै हो।
कति जति खर्च भयो होला हजुरको गीत सङ्गीतमा? पहिलो गीत गर्दा कति जति खर्च भएको थियो?
गीत सङ्गीतमा अब ट्याप्पै त्यति भन्नुपर्दा पनि अब खर्च भइराखेको छ। अब हामीले गर्ने भनेको एउटा नर्मलै टाइपको खर्च हो। अब त्यस्तो हाई लगानी हाई बजेटमा 2-4 लाख खर्च गरेर गर्न सकिँदैन, गाह्रो छ। हामी नर्मल त्यही हो, 1-1.5 लाख, कहिलेकाहीँ 70-80 हजार, अब त्यस्तै 1-2 लाख त्यस्तै नै गरिरहेको छु।
जे होस्, अब खर्च त गर्नु भएको छ नि होइन?
खर्च भइराखेको छ। अब हाम्रो एउटा मैले मात्रै भन्दा नि कहिले कुनै न गीतमा एउटा हाम्रो टिम छ, अनि त्यो टिमहरूले नै सहकार्य गरेका छौँ। जस्तै फुर्किरे वनमा हामी म अनि ज्ञानेश बिसी अनि सुभाष घरतीको एउटा सहकार्यमा नै काम भएको थियो। कहिलेकाहीँ अब एउटा टिम हुन्छ, कहिले अब आफै पनि गरिन्छ, त्यही नै हो।
हजुरले गीत गाइराख्दाखेरि होइन, अब साथी सङ्गीहरूलाई सबैजनालाई सुनाउँदाखेरि चाहिँ के कस्तो प्रतिक्रिया आउँछ उहाँहरूबाट?
साथीहरूबाट प्रतिक्रिया भन्नुपर्दा ठिकै छ, अब राम्रै छ। भविष्यमा अब सङ्घर्ष गर्नुपर्छ, अनि सङ्घर्ष गर्दै जाँदाखेरि परिश्रमको फल मिठो हुन्छ, अनि हार मान्नु हुँदैन कुनै कामलाई। अब सङ्घर्ष गर्नुपर्छ, अलि सिक्दै जानुपर्छ, सिक्नुपर्छ, प्र्याक्टिसहरू अलि धेरै गर्नुपर्छ। ठिकै छ, राम्रो छ भन्ने प्रतिक्रिया दिनुहुन्छ।
राम्रो छ भन्ने प्रतिक्रिया दिनुहुन्छ दर्शक श्रोताहरूबाट चाहिँ। अनि अब फेरि पनि हजुरको एउटा गीत सुन्छौँ।
हुन्छ, यो मेरो तेस्रो गीत हो, सुभाष दाई र अनि मेरो सहकार्यमा एउटा तिजको गीत ल्याएको थियौँ हामीले। गीतको बोल रहेको छ सुन साराले, र यसमा मैले र आदरणीय गायिका सुनिता बुढा छेत्रीले गाउनुभएको छ र यसमा शब्द रहेको छ आदरणीय दाई सुभाष घरतीको र लय मेरो रहेको छ। यस गीतमा आबद्ध अडियो भिडियो टिमलाई सम्झिँदै थोरै यो गीत सुनाउन गइरहेको छु।
वर्षै र दिनको रमाइलो तिज, घुमेर नाच सबैको बीच सुन साराले। वर्षै र दिनको रमाइलो तिज, घुमेर नाच सबैको बीच सुन साराले। सुन सुन साराले मै गाउँछु तिजका गीत नाच आफ्नै पाराले, मै गाउँछु तिजका गीत नाच आफ्नै पाराले, आऊ दिदी बहिनी हो नाचौँ आफ्नै पाराले।
एकदमै मिठो गीत, यो वर्षको तिज गीत है।
हजुर, यो वर्षको तिज गीत र मेरो पहिलो पनि हो यो तिजको गीत।
पहिलो तिजको गीत चाहिँ गाउनु भएको छ र यस वर्षकै तिज गीत एकदमै मिठो लाग्यो मलाई चाहिँ, र हाम्रो दर्शकहरूलाई पनि राम्रो लागेको छ होला। र कतिको माया पाइरहेको छ युट्युबतिर?
युट्युबतिर त्यति धेरै माया त खासै पाएको छैन। अब हाम्रो यो पहिलो पहिलो पनि कोसिस हो। अब त्यति धेरै हाई बजेटमा लगानी लगाएर हामीले राम्रो भिडियो अडियो गर्न पनि सकेनौँ। अब त्यति हाई क्वालिटीको भिडियो अरू गीत पनि भएको छैन होला। अनि त्यही पनि ठिकै रुचाइराख्नु भएको छ, हेरिराख्नु भएको छ, ठिकै छ भनिराख्नु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यही नै हो।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो हजुरको गीत र हजुरले गाउनुभएको आवाज पनि एकदमै मिठो छ र कतिपय दर्शकहरूले पनि राम्रो मान्नुभयो होला, मन पराउनु भयो होला। र यो गीत कसरी हेर्न सकिन्छ भन्ने जस्तो पनि हुन्छ, कुन च्यानलमा छ?
यो गीत हेर्नको लागि सुनिता बुढा छेत्री सर्च गरेर पनि हेर्न सक्नुहुनेछ।
ठिक छ, दर्शकहरूले हेर्न सक्नुहुनेछ। यदि उहाँको आवाज राम्रो लाग्यो, उहाँको गीत राम्रो लाग्यो भने युट्युबमा गएर भुपेश बिसी न्यू तिज सङ हाने पनि सायद आउँछ होला, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि गीत सङ्गीततिर चाहिँ निरन्तरता लागिराख्नु भएको छ र अझै लाग्नुहोला, आगामी दिनहरूमा अझै धेरै प्रगति गर्दै जानुहोला। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु हजुरलाई है।
हजुर हजुर, हजुरहरूको आशीर्वाद लागिराखोस्। सकेसम्म कोसिस हो, कोसिस गर्नेछौँ। आउँदा दिनहरूमा अझै राम्रा प्रस्तुतिहरू लिएर, कुनै राम्रा सिर्जनाहरू लिएर आउनेछौँ। हजुरहरूले माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो र प्रतिक्रियाहरू दिनुभयो भने अवश्य नै यो भइहाल्छ। आउँदा दिनहरूमा हामीले राम्रा राम्रा सिर्जना, राम्रा राम्रा प्रस्तुतिहरू ल्याउनेछौँ।
हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने गायक गायिका को हुनुहुन्छ?
सबैभन्दा सबै गायक गायिकाहरू अब लोकदोहोरी आधुनिक गीतहरू सबै सुनिन्छ, सबैलाई नै मनपर्छ। अब त्यस्तो हाम्रो गीत सङ्गीतलाई माया गर्ने र गाउने सम्पूर्ण कलाकारहरूलाई धेरै नै मनपर्छ मलाई। र अहिले अब चल्दै आएको खेम सुनचुरी अनि शान्तिश्री परियार रामजी खाँड, राजु परियार लगायत थुप्रै कलाकारहरूलाई धेरै नै सम्झिराखेको हुन्छु। उहाँहरू गीत सुन्ने गरेको हुन्छु, उहाँहरू साह्रै मन पनि पर्छ।
हजुरलाई मनपर्ने एउटा गायकको गीत सुनौ अन्तिममा, अनि त्यस पछाडि हामी छुट्टिएर जानेछौँ।
अग्रज सर्जक स्रष्टा खेम सेन्चुरीको गीत गाउँछु।
सानो सानो घर छ मेरो बस्ती खोला गाउँमा, भुपेश बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, है नला माया नखाम कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ कि मैले छोको खान्छौ कि, ए साइली मसँगै जान्छौ कि मैले छोको खान्छौ कि।
एकदमै मिठो गीत खेम सेन्चुरीको आवाजमा रहेको एकदमै मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हामीलाई, धेरै दर्शकहरूले हेरिराख्नु भएको छ?
अन्तिममा चाहिँ सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर लगायत क्यामेरामा पूर्ण वियोग सर र हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। यहाँसम्म आएर मेरो जानी नजानी मेरो कलालाई, मेरो केही बोलीहरूलाई, मेरो शब्दहरूलाई राखिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यस गोवा नेपाली टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरा दर्शक भगवान् श्रोताहरूलाई कस्तो लाग्छ मेरो प्रस्तुति, मेरो भनाइहरू, जानी नजानी मेरो यो पहिलो इन्टरभ्यू हो, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, मलाई साथ सपोर्ट गरिदिनु होला। र जाँदा जाँदै कस्तो लाग्छ हजुरहरूलाई यो भिडियो, मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै हजुरहरू सम्पूर्णलाई मेरो नमस्कार।
दर्शकवृन्द, आज हामी कुराकानी गरेका थियौँ भारतको गोवामा बसेर आफ्नो छुट्टै पहिचान बनाउन सफल गीत सङ्गीततिर निरन्तरता दिइराख्नु भएको प्लस आफ्नो रोजगारीको सिलसिलामा आउनुभएको भुपेश बि:सी सरसँग कुराकानी गरेका थियौँ र उहाँका मिठा मिठा आवाजमा एकदमै मिठा गीतहरू पनि सुन्ने मौका पायो र तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामेरामा साथ दिनुहुने पुराण वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। हवस् त, नमस्कार। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।